हेलो नमस्ते सम्पूर्ण मेरो आदरणीय भगवानको दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सबैजना सन्चै रहनुहोला म कामना पनि गर्न चाहन्छु। साथीहरू, म आज पनि तपाईँहरूको माझमा विगतमा चाहिँ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईँहरूले पक्कै पनि भिडियो के विषयमा बनिएको छ भन्ने कुरा त थम्बनेल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको होला। र पक्कै पनि साँच्चै म तपाईँहरूले धेरै नै रुचाइदिनु भएको फास्ट्याग सम्बन्धी भिडियो लिएर आएको छु, पछिल्लो अपडेट। र हेर्नुहोला, मलाई साथ दिनुहोला, यसरी नै माया मम देखाइदिनु होला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई कमेन्ट, लाइक, सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै म आज भिडियो सुरु गर्न चाहन्छु। हेरेर साथ दिनुहोला है त। साथीहरू, आज चाहिँ म अलिकति टाढा आइपुगेको छु। अरू बेला चाहिँ म प्राय बकाइकै आसपासमा, त्यो पनि 5 र 7 को आसपास, जहाँ चाहिँ मेरो आफ्नै ठाउँ गाउँ घर पर्छ, त्यसकै आसपासमा मैले तपाईँहरूलाई भिडियो खिचेर भिडियो देखाउने गरेको थियो। र यो पालि चाहिँ म अलिकति टाढा आइपुगेको छु। अलिकति टाढा पुगेर पनि तपाईँहरूलाई त्यहाँको पनि के रहेछ वस्तुस्थिति, त्यहाँको पछिल्लो अपडेट के के रहेछ भनेर देखाउनको निम्ति म तपाईँहरूलाई अलिक टाढा आइपुगेको छु। म यहाँदेखि सर र तपाईँहरूलाई यो बिचमा भएको सबै कुराहरू म पार्ट बाई पार्ट गरेर देखाउँदै जान्छु। म आज पहिलो पार्ट स्वरूप म तपाईँहरूलाई यो ठाउँको भिडियो खिचेर देखाउन चाहन्छु। यो चाहिँ बारा जिल्ला निजगढ नगरपालिका, सम्भवतः मलाई 10 नम्बर हो कि जस्तो लाग्छ। यो बारा जिल्लाको निजगढ नगरपालिका 10 नम्बर पर्छ। र यहाँनिर चाहिँ निजगढबाट सुरुवात भइसके पछाडि चाहिँ म जाँदैछु अहिले त्यो ठाउँमा। म अहिले पुग्नु पुग्न आँटिसकेको अवस्था छ। र बाह्रबाट जब निजगढबाट फास्ट्याग सुरु हुन्छ त्यस पछाडि चाहिँ सबभन्दा पहिलो पुलको म आज भिजिट गर्न चाहन्छु, तपाईँहरूलाई पनि भिजिट गराउँछु। यो फास्ट्यागको चाहिँ यता निजगढबाट सुरु भइसके पछाडि, निजगढको मेन हाइवेबाट सुरु भइसके पछाडि यो पहिलो पुल हो, सम्भवतः यो पहिलो पुल नै हो। म तपाईँलाई त्यो पहिलो पुल भिजिट गरेर देखाउने कोसिस गर्छु। ठ्याक्कै म यो बकाइ खोलाको यो कच्ची रोड तरेर म अघि बढिसकेको छ। यो कच्ची पुल तरेर यो चाहिँ अस्थायीको लागि फास्ट्यागमै बनाएको पुल हो। यो पुल म तरेर अघि बढिसकेको छु। अब ठ्याक्कै म पुल तर्ने पारी लागेको छु र यो अलिक पछाडि चाहिँ माटो फिलिङ हुने काम भइरहेको छ। म तपाईँहरूलाई उतापट्टिको निजगढबाट यताको दृश्य पनि देखाउँ कि भन्ने लागेको थियो। यो चाहिँ एकदम त्यहाँ पनि माटो थुपारेर एकदम रोड पिचको लागि तयारी अवस्थाहरूमा आउँदै थियो। तर अहिले त्यहाँ बिचबिचमा चाहिँ त्यो कामहरू भइरहेको कारण जानलाई अलिक असजिलो रहेछ। त्यो कारणले गर्दा म त्यतातिर नगइकन म अलिक पछाडि तपाईँहरूलाई म त्यो मेन निजगढको बाटोदेखि नै म तपाईँहरूलाई बाटो देखाउँछु। अहिले चाहिँ तपाईँहरू म त्यहाँ जान पनि सकिनँ, किनभने त्यहाँ एकदम धुलोहरू बढी उड्ने, त्यहाँ मर्मतको कामहरू निर्माण कामहरू भइरहेको कारणले गर्दा त्यहाँ गएन। म तपाईँहरूलाई उतैको यो पुल, यो पहिलो पुल जहाँ दायाँपट्टिबाट चाहिँ हामी बाटोमा जोडिन्थ्यौँ, त्यहाँ जाने मेरो खास आज लक्ष्य थियो, तर त्यहाँ जान नसक्ने अवस्था भयो, किनभने त्यहाँनिर चाहिँ एकदम धुलोहरू उड्ने अवस्था रहेछ अहिले। यो ठ्याक्कै जुन पुल तपाईँले देखिरहनु भएको छ यो चाहिँ ठ्याक्कै पहिलो पुलै हो। यो ठ्याक्कै उता निजगढबाट आइसकेपछि निजगढको हाइवे बाटोबाट सरेर आइसकेपछि यो पुल बकाइ खोलाको पुल हो। यो बकाइ सीमात खोलाको पुल, यो पहिलो पुल यो हो। यो पुलको अवस्था यस्तो छ साथीहरू। यो लगभग लगभग धेरै कामहरू भइसकेको छ। यो सबभन्दा धेरै कठिनाइ भन्ने काम गर्नलाई यो मुनि यो धेरै खनेर के के गरेर गर्नुपर्छ। पिल्लर कामहरू सबै भइसकेको छ र माथि पिल्लरको त्योहरू पनि बनिसकेको छ, पखेटा जस्तो। अब यो माथि चाहिँ पुल बन्ने काम हुन्छ। यहाँ दुईपट्टि पिल्लर देख्न सक्छौँ हामी, दुईवटा पिल्लर र यसमा दुई दुई लेनको दुईपट्टि छुटछुटै बाटोहरू बन्छ। दुई दुई लेनको दुईवटा भनेपछि 4 लेनको जम्मा दुई दुई लेनको बाटो पुल बन्छ। र यस्तो छ पुलको अवस्था। यो पहिलो पुल हो। यो लगभग यतिसम्म काम चाहिँ भइसकेको अवस्था यो पहिलो पुल। म तपाईँलाई क्रमिक रूपमा यो बाटोहरू यहाँबाट अब सुरु गर्छु, कहाँ के के हुँदैछ, कसरी बन्दैछ भनेर म तपाईँहरूलाई पार्ट बाई पार्ट, एकैचोटि त होइन, म पार्ट पार्ट गरेर तपाईँहरूलाई देखाउँछु। यो छ पुलको अवस्था, पहिलो पुल यस्तो छ साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ यतापट्टिको भाग भयो, यहाँबाट उता चाहिँ निजगढ पर्छ। म त्यहाँ जाने पनि मेरो आज योजना थियो तर सम्भव भएन। त्यहाँको बाटो देख्दाखेरि धुलो एकदम बढी अनि काम भइरहेको कारणले गर्दा ठुल्ठुलो गाडीहरू हिँड्ने, त्यसले गर्दाखेरि धुलोमा म जान सकिनँ। म अलिक पछाडि तपाईँहरूलाई अलि त्यहाँको बाटो भइसकेपछि त्यो त्यहाँको अपडेट पनि म तपाईँहरूलाई गराउने नै छु। अहिले चाहिँ म जान सकिनँ। यो पुल हेर्न सक्नुहुन्छ, यसरी यहाँबाट हामी हेर्न सक्छौँ। यतिसम्मको भइसकेको छ। र अलिकति समस्या भनेको पुलहरू हो। यो फास्ट्यागमा बन्नको लागि गाह्रो, बनाउन अलिक अप्ठ्यारो अनि गाह्रो पर्ने भनेको यो पुलहरू नै हो। त्यसले पुलको अवस्था यस्तो छ र अब लगभग लगभग चाँडै नै यो फास्ट्यागको काम सम्पन्न हुन्छ होला, किनभने हामी पुलको दृश्यहरू देखेर पनि के अनुमान गर्न सक्छौँ होइन। यस्तो छ। साथीहरू, बकाइ खोलाको पुल म तपाईँहरूलाई निरन्तर अब यतापट्टिबाट भिडियोहरू देखाउँदै जानेछु। मैले वरपर मात्रै कति तपाईँलाई अपडेट देखाउँ भनेर अलिक टाढाको पनि अपडेट देखाइदिउँ भनेर मैले निजगढबाटै सुरु गर्ने विचार गरेको थिएँ, तर त्यहाँ अलिकति अप्ठ्यारो, त्यहाँ भन्दा नि काम भइरहेको भएर, ठुल्ठुलो गाडीहरू हिँडिरहेको काम भइरहेको भएर मैले तपाईँलाई यहाँबाट सुरु गरेँ। ठ्याक्कै यो पहिलो पुल हो यो। र यहाँबाट बिचबिचमा धेरै पुलहरू छन् ठाउँ ठाउँमा। यो खोला पहिला हामी हिँड्ने बेलामा 22 जङ्गार तरेर हामी निजगढ आउँथ्यौँ, 22वटा खोलाहरू तर्नु पर्थ्यो। र त्यो सबै खोलाहरूमा त अहिले पुल सबै खोलाहरू त पर्दैन, पाखा पाखाबाट ल्याएको कारणले गर्दाखेरि अलिक कमै छ, तर पनि पुल चाहिँ प्रशस्तै छ। लगभग मलाई लाग्छ कमसेकम 8-10 वटा त हुनुपर्छ मेरो विचारमा। अब हेर्दै जाउँ कति रहेछ, म तपाईँहरूलाई देखाउँदै जाने नै छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। पुल चाहिँ धेरै छ, यसरी बनेको छ अनि बन्ने कामहरू भइरहेछ। पक्कै पनि साथीहरू, यो बनिसके पछाडि तपाईँ हामीलाई धेरै सहज हुन्छ बाटोमा हिँड्नको लागि। यो काठमाडौँ जोड्ने बाटो भएको कारणले गर्दाखेरि पनि यसको महत्त्व एकदम निकै नै छ। तपाईँ हामी सबैलाई थाहा छँदैछ। यसले एउटा देशको काँधेली फेराउन पनि महत्त्वपूर्ण भूमिका खेल्ने छ भन्ने पनि हाम्रो अपेक्षा हो। यति बलियो छ हेर्नुहोस् यहाँनिर यो जग, यो एउटा पिल्लर, उतापट्टि देखेको दुईवटा पिल्लर, यो सानो देख्छ उता तर उत्रै हो। यसरी सबै ठाउँ दुई दुईवटा पिल्लर छ, अलिकति अल्टरनेट पाराले अलिकति अगाडि पछाडि गरेर गरेको रहेछ। र योबाट चाहिँ दुईवटा पुलको एउटा बन्छ यहाँनिर, एक ट्याक्क थामेर दुई दुईवटा पुलहरू बन्छ। र एकदम मजबुत तरिकाले यो पहिला पहिलाभन्दा अलिक फरक ढङ्गले बनेको पुल छ यो चाहिँ। यो फास्ट्यागको चाहिँ लेटेस्ट मोडल भनौँ न, अहिले पछिल्लो प्राविधिक इस्टिमेट हो यो। एउटै पिल्लरमा टक्क अडाउने, पहिला पहिला चाहिँ दुईवटै पिल्लर हुन्थ्यो, अलिक फरक किसिमको थियो, चाहिँ गोलो खालको। यो छुट्टै प्रविधिबाट अहिले निर्माण गरेको छ यो पुल। पहिलाभन्दा अलिकति मजबुत र फरक बलियो देख्न सक्छौँ हामी। पक्कै पनि तपाईँहरूलाई म बनिसके पछाडि पनि अपडेट त गराउने नै छ। र यसरी नै तपाईँहरूको माझमा यो फास्ट्याग सम्बन्धी पछिल्लो अपडेटहरू लिएर आइ नै रहनेछु। साथीहरू, अहिले भने यो निजगढबाट सुरु भएपछि पछाडिको सबैभन्दा पहिलो पुलको दृश्य हामी देख्न सक्छौँ। यतिसम्म निर्माण भइसकेको छ। र म तपाईँलाई क्रमिक रूपमा अब निजगढबाट सुरुवात गर्दै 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 म तपाईँहरूलाई निरन्तर रूपमा कहाँ कति के भइरहेको छ सकेसम्म देखाउने कोसिस गर्छु। त्यसैले मैले यो निजगढको त्यो मेन हाइवेबाटै सुरु गर्ने कोसिस गरेँ, त्यहाँभन्दा अलि यताबाट सुरु गरेँ, किनभने त्यहाँ धुलो भएकोले गर्दाखेरि म अब निरन्तर रूपमा तपाईँहरूलाई यहाँदेखि नै part by part, part by part गरेर बिच बिचमा कहाँ कहाँ हुन्छ भिडियो बनाएर देखाउँदै जाने नै छु। कति भयो, कुन कुन ठाउँमा कति कति कामहरू भइरहेछ, के के भइरहेछ भनेर म सकेसम्म तपाईँहरूलाई अपडेट देखाउने कोसिस गर्छु। साथीहरू, भिडियोहरू साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला र अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, किनभने यहाँको साथ र सपोर्ट हौसलाले नै मलाई यो ऊर्जा मिलेको छ कि म आज अलि टाढा आएर पनि भिडियो बनाउने मलाई ऊर्जा मिलेको छ। यो तपाईँहरूको मायाले गर्दा नै हो। त्यसैले यहाँले साथ दिन चाहिँ नछोड्नुहोला। मैले यो पनि भने साथीहरू, यो चाहिँ मकवानपुर जिल्ला होइन, यो 12 जिल्लाको निजगढ नगरपालिकाको वडा नम्बर 10 मा पर्छ। यो चाहिँ मैले देखाएँ यो पहिलो पुल, बोकाइ खोलामा बनेको पहिलो पुल। र धेरै पुलहरू प्रायः बोकाइ खोलामै बन्ने हो। त्यसैले मैले देखायो। साथीहरू, म यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउँदै गरौँला। अहिले भने सबैलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई।